हेलो साथीहरू, नमस्कार। Welcome all of you to my channel. आजको डिस्कसनमा हामी चाहिँ जेनरली अब जेनजीको आन्दोलन पश्चात जुन अन्तरिम सरकार आयो हाम्रो चाहिँ, त्यो 78 जनाको चाहिँ अब विद्यार्थीहरूको भनौँ न हत्या भन्नुपर्छ। हत्या गरिसकेपछि अब उहाँहरूलाई यस अहिलेको अन्तिम सरकारले अब शहीद घोषणा गर्यो, it's fine. तर जुन जेनजीको तपाईँहरूको चाहिँ जुन उहाँहरूको एउटा डिमान्ड थियो कि नेपालमा जुन करप्सन अब भनौँ न पिक यो टोटल बुम स्टेज भन्नुपर्छ हाम्रो, त्यसलाई न्युट्रलाइज गर्न एउटा उद्देश्य थियो एउटा। अर्को चाहिँ जुन भ्रष्टाचारी नेताहरू छन् अब उनीहरूलाई अब जेलमा पुर्याउनु पर्यो, यानि अब कानुनी अब बाउन्ड्रीमा राख्नु पर्यो भनेर त्यो एउटा उद्देश्य थियो। तर दुर्भाग्यवश भन्नुपर्छ साथीहरू चाहिँ अहिलेको सरकार भनेको it's fine, अन्तिम सरकार छ, उहाँहरूको म्यान्डेट छ कि यतिसम्ममा फागुन यति गतेसम्ममा ल चुनाव गराउने फागुनसम्ममा। तर कता कता के छ भने स्टिल अब नेपाली जनतालाई मात्र होइन कि इन्टरनेसनल कम्युनिटीको पनि कस्तो छ भने अब जुन प्रोभाबिलिटी भन्छौँ त प्रोभाबिलिटी भनेको चाहिँ चुनाव गराउने र नेपालमा जुन अब खरबौँको क्षति भयो, अब खास गरेर भदौ 24 गतेको चाहिँ साथीहरू चाहिँ 2082 साल, त्यो क्षतिलाई म्यानेज गर्न मात्र चाहिँ गाह्रो चाहिँ छ फेरि साथीहरू चाहिँ। र बेसिकली जस्तो कि अब जेनरल इन्सुरेन्स कम्पनीहरूलाई त अझ भन्नुपर्छ they would have a huge responsibility भन्नुपर्छ, किनभने अब खरबौँको चाहिँ उहाँहरूको चाहिँ भनौँ न अब प्रिमियम तिरे बापत उहाँहरूले रिस्क बियर गर्नुपर्ने हुन्छ, त्यो एउटा केस छ। र अर्को भनेको चाहिँ अब जुन हामी पोलिटिकल अनसर्टेन्टी भन्छौँ साथीहरू चाहिँ, यदि एजुम गरौँ फागुनसम्ममा चुनाव भएन, then what will happen in our country, you could guess it. अर्को चाहिँ अब नेपालमा जतिखेर पनि भनौँ न अब एभ्री भन्ने हो भने 10-10 सालमा अब आन्दोलन भइराख्ने, कहिले जस्तो मधेस आन्दोलन त कहिले अब राजाको एगेन्स्टमा जुन 62-63 को आन्दोलन हुँदाखेरि, त्यसपछि अब राजालाई ज्ञानेन्द्रको शासनलाई हटाउँदाखेरि लोकतन्त्र आयो, लोकतन्त्र आइसकेपछि फेरि अब भनौँ न अन्तिम संविधान आयो, त्यसपछि फेरि आफ्टर 10 इयर्स फेरि संविधान आइसकेपछि पनि कस्तो छ भने संविधानलाई अब यो लोकतन्त्रमा यी लुटेरा नेताहरूले चाहिँ इम्प्लिमेन्ट गर्न सकेन। That is a big challenge. त्यसपछि अब सरकारै परिवर्तन भइसकेपछि अन्तरिम सरकारको चाहिँ दायित्व के हो भने त्यो एटलिस्ट जेनजीहरूको चाहिँ या युवा पुस्ता भन्नुपर्छ उहाँहरूको डिमान्डलाई कसरी एड्रेस गर्ने। जस्तो हामी सुन्छौँ कि अब एबाउट एटलिस्ट भन्नुपर्छ 200 जति अब त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा लास आउँदो रहेछ साथीहरू चाहिँ, जो बिचरा युथहरू कति दुःख गरेर बाहिर काम गरिरहेछन्, अब कोही दुर्घटना भन्नुपर्छ कुनै कारणले गर्दा उहाँहरूको चाहिँ भनौँ न अब ज्यान गइसकेपछि उहाँहरूको बडी आइरहेछ यहाँ फेरि, यानि that means they bound to go abroad for working purpose yeah study purpose जे भनौँ। त्यो दायित्व पनि कस्तो छ भने सरकारको हुनुपर्थ्यो, त्यो हुन सकेन। र करप्सन्स एकैचोटि हाई लेभलमा गइसकेपछिको अवस्था भनेको that's a Gen Z movement भएको थियो साथीहरू चाहिँ। अब च्यालेन्ज के आयो भने अब नेपालमा अब भनौँ न एज पर एक्सपेक्टेसन्स अब या प्रेडिक्सन भन्नुपर्छ या उहाँहरू अहिलेको अन्तिम सरकारको चाहिँ म्यान्डेटै हो कि that's फागुनसम्ममा चुनाव गराउने, चुनाव भएन भने कस्तो हुन्छ भने नेपालमा फेरि अहिले अनसर्टेन्टी छँदैछ, झन् अझ पोलिटिकल अनसर्टेन सिचुएसन भइदिन्छ। र यसको डाइरेक्ट इम्प्याक्ट कहाँ पर्छ भने साथीहरू चाहिँ यहाँको जुन गभर्नेन्स भन्नुपर्छ, गभर्नेन्स या तपाईँको पिस प्रोसेसमा, जसले गर्दा नेपालमा हामी बस्दाखेरि कस्तो छ भने अब शान्ति हामी भन्दाखेरि एज ए स्टुडेन्ट भनौँ या एज अ तपाईँ कुनै प्रोफेसनमा हुनुहुन्छ या at the same time you are Doing your business, but if you are not feeling secure, then in that time के हुन्छ भने you just pack up your business and you just divert your business to other country भन्छौँ र जसले गर्दा it will again affect our economy भन्छौँ हामी। अब अहिले खरबौँको क्षति भइसकेपछि यसलाई नै अब सरकारले how that all the भनौँ न ड्यामेजेस या जति अब भनौँ न अब देशभरि नै त्यत्रो ठुलो आन्दोलन हुँदाखेरि 2 दिनको टाइममा कसरी भनौँ न त्यो विनाशै भन्नुपर्छ, त्यसलाई कसरी म्यानेज गर्न सकिन्छ त? र अर्को भनेको जुन अब युवा विद्यार्थीहरूको जुन अब हत्या भयो, त्यसपछि उहाँहरू शहीद हुनुभयो, उहाँहरूको परिवारको लागि के गर्न सकिन्छ त? त्यो गभर्मेन्टको अर्को जिम्मेवारी हो फेरि। र यदि अहिलेको अन्तरिम सरकारले पनि अब जेनजीको जे होस् उहाँहरूको जायज डिमान्डलाई एड्रेस गर्न सकेन भने एगेन यो फेरि अन्तरिम सरकारलाई पनि फेरि च्यालेन्ज हुनसक्छ साथीहरू चाहिँ। अब प्रोभाब्ली आफ्टर तिहार भन्नुपर्छ, they might have a plan to again influence the अन्तरिम सरकार too, and that's why अहिलेको नेपालको पोलिटिकल भनौँ या इकोनोमिकल भनौँ या सोसियल भनौँ या even as a environmental point of view as well, everywhere challenges हामी भन्न सक्छौँ। So this is the right time for the अब अन्तरिम सरकार कि let's think about it and कसरी चेन्ज गर्न सकिन्छ त। र जुन भ्रष्ट नेताहरूलाई मेन उहाँहरूलाई अब कस्तो छ भने कानुनको दायरामा ल्याउनु पर्यो। त्यो ल्याउन सकेन भने कस्तो छ भने त्यो गाह्रो चाहिँ हुन्छ फेरि। अर्को चाहिँ सेन्ट्रल ब्याङ्कले पनि के गर्न सक्नु पर्यो भने एटलिस्ट अन्तरिम सरकारकोले त्यो निर्णय गर्दै 500 र 1000को नोटलाई डिमोनिटाइजेसन गरिदियो भने कस्तो हुन्छ भने नेचुरली जुन ब्ल्याक मनी आफैमा उसको इनभ्यालिड टेन्डर भइदिन्छ एन्ड नेचुरली तपाईँको जुन इकोनोमिक एक्टिभिटी जस्तो हुनुपर्ने हो त्यो हुन जान्छ साथीहरू चाहिँ। यही भन्दै म आजको भिडियोलाई यहीँ कन्क्लुड गरेँ साथीहरू चाहिँ। I hope you would like this content. यदि मन परेको छ भने प्लिज लाइक पनि गर्नुहोला र मेरो च्यानल फाइनेन्स गुरु पवन कुमार झालाई सब्सक्राइब पनि गर्नुहोला। Thank you all of you for watching this video. Please take care all of you. Thank you.